दर्शक महानुभावहरू नमस्कार। स्वास्थ्यको विषयमा महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तु लिएर आज पनि म उपस्थित भइसकेको छु। विषयवस्तु सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। दर्शकवृन्द, भ्रूण अवस्थाबाट आमाको पेटभित्रैबाट चल्न थालेको मुटु मृत्यु नहुन्जेलसम्म दिनरात एकैछिन नरोकी चलिरहने एउटा महत्त्वपूर्ण अङ्ग हो। हाम्रो शरीरको महत्त्वपूर्ण 5 अङ्गहरूमध्येको एउटा अङ्ग मुटु हो। हाम्रो शरीरमा हुने महत्त्वपूर्ण 5 अङ्गहरू मस्तिष्क, मुटु, कलेजो, मृगौला, फोक्सो हो। यी अङ्गहरूले काम गरेनन् भने हाम्रो जीवन सम्भव छैन। मुटु बिना हाम्रो श्वास प्रश्वास प्रणाली चल्दैन, शरीरमा रगत सञ्चालन हुँदैन। संसारमा मुटु रोगको कारणले मृत्यु हुने मानिसहरूको सङ्ख्या तेस्रो नम्बरमा आउँदछ। मुटु सम्बन्धी रोगको सङ्ख्या प्रत्येक वर्ष बढ्दै गइरहेको छ। मुटु भएतिर दुखेमा, चसचस गरेको जस्तो लागेमा, एक्कासी धड्कन बढेको जस्तो भएमा, पसिना आएमा, श्वास फेर्न गाह्रो भएमा, हातखुट्टाहरू चिसो भएमा, खुट्टा सुन्निएमा, दम बढेमा, आँखा मधुरो भएमा, टाउको दुख्ने, चक्कर लाग्ने गरेमा, घाँटी वरिपरि भएका रक्तनलीहरू फुल्लिएमा, आँखा नदेखिएको जस्तो भएमा, बेहोस भएमा तुरुन्तै नजिकको हस्पिटल लिएर जानुहोस्। यस्ता लक्षणहरू मुटु सम्बन्धी समस्या हुँदा देखिने गर्दछ। दर्शकवृन्द, यस्ता रोगहरू लाग्ने प्रमुख कारणहरू खानपान, लाईफ स्टाइल, हामी बस्ने वातावरणको असरले गर्दा हो। डाइट, खानपानको तरिकामा ध्यान दिने हो भने मुटु रोग लाग्न पाउँदैन। तपाईहरूलाई थाहा नभएको हुनसक्छ, कतिपय खानाहरू मुटुको लागि फाइदा नगर्ने हुन्छ, कतिपय खानाहरू मुटुको लागि एकदमै फाइदाजनक हुन्छ। आजको विषयवस्तु मुटु रोग लाग्न नदिनलाई कस्ता खानाहरू खाने, कसरी खाने, कति खाने भन्ने विषयमा महत्त्वपूर्ण जानकारी रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीलाई विभिन्न रोगहरू जुन पछि उमेर बढेसँगै खानपानको असरले लाग्ने गर्दछ। मुटुको समस्या, मुटुको धड्कनको समस्या, मुटुको धमनीको समस्या, खराब कोलेस्ट्रोलको कारणले मुटुको धमनीमा बोसो जमेर रगत र अक्सिजन सञ्चालनमा कमी आउने जस्ता पछि लाग्ने रोगहरू हुन्। ब्लड प्रेसर, कोलेस्ट्रोल बढेपछि मुटु रोग नै लाग्ने गर्दछ। कसैलाई जन्मजात नै मुटुको समस्या देखिएको हुन्छ त कसैलाई ठुलो भएर, कसैलाई गलत खानपानले गर्दा मुटुको रोग लाग्ने गर्दछ। मुटु रोग लाग्न नदिन के गर्ने त, कस्ता खानाहरू धेरै मात्रामा खाने, कस्ता खानाहरू नखाने भनेर बुझौँ। 1 नम्बरमा छ लहसुन खानुहोस्। काँचो लहसुन खाने गर्नुहोस्। काँचो लहसुन आजभन्दा सयौँ वर्ष अगाडिबाट घरायसी औषधिको रूपमा प्रयोग हुँदै आएको छ। वैज्ञानिकहरूको अनुसन्धानले पनि लसुनमा औषधीय गुण रहेको प्रमाणित गरेको छ। लसुन मुटुको स्वास्थ्यको लागि राम्रो हुन्छ। लसुन धेरैवटा रोगहरूको औषधि हो, तर काँचो लसुन खानुपर्छ अथवा चप गरेर सलादहरूमा हालेर खानुपर्छ, पकाएर होइन। लसुनमा पाइने एलिसिन नामक तत्त्वले गर्दा मुटु रोग लाग्नबाट बचाउने, डायबिटिज हुनबाट बचाउने, ब्लड प्रेसर बढ्न नदिने, ग्यास्ट्रिक हुनबाट बचाउने, कोलेस्ट्रोल बढ्न नदिने, रगतको मात्रा बढाउने र रगत जम्नबाट बचाउने काम लसुनले गर्दछ। त्यसैले नियमित 1 अथवा 2 पोटी काँचो लसुन खाने गर्नुहोस्। नम्बर 2 मा छ होल ग्रेन खानुहोस्। होल ग्रेनमा प्रशस्त मात्रामा फाइबर पाइन्छ। होल ग्रेनले तपाईको रक्तचाप नियन्त्रण गर्दछ र मुटुको लागि फाइदा गर्दछ। खराब कोलेस्ट्रोल घटाएर राम्रो कोलेस्ट्रोलको मात्रा बढाउँदछ र मुटु रोग लाग्नबाट बचाउँदछ। होल ग्रेन भन्नाले गहुँको पिठोबाट बनेको रोटी, ब्रेड र ब्राउन राइसहरू, ओटमिलहरू हुन्। ब्रेड खाँदा मैदाको सेतो ब्रेड कहिल्यै नखानुहोस्, अर्को अलिक खैरो टाइपको खाने गर्नुहोस्। तर रिफाइन गरेर बनेको पिठोबाट बनाइएका परिकारहरू नखानुहोस्। रिफाइन पिठो भनेको मैदै हो। रिफाइन पिठोमा फाइबर हुँदैन र पेटभित्र गएर डल्लो परेर आन्द्रामा टाँसिएर बस्छ र कब्जियत गराउँदछ। 3 नम्बरमा छ माछा खानुहोस्। माछामा पाइने बोसो हाम्रो मुटुको लागि धेरै फाइदाजनक हुन्छ। माछाको बोसोमा ओमेगा 3 फ्याटी एसिड पाइन्छ जुन मुटुको लागि अति राम्रो मानिन्छ। माछाको बोसोबाट बनिएको तेल फिस ओइल फार्मेसीमा पनि पाइन्छ। सलमोन, टुना, ट्राउट, म्याकरल जातका माछामा ओमेगा 3 प्रशस्त मात्रामा पाइन्छ।
4 नम्बरमा छ रातो टाइपको पहेँलो टाइपको फलफुलहरू मुटुको लागि एकदमै राम्रो हुन्छ। गाजर, स्वीट पोटेटो, टमाटर, रातो क्याप्सिकम, ठुलो भेडे खोर्सानी भनिन्छ, पाकेको फर्सी, पाकेको मेवा आदि मुटुको लागि राम्रो मानिन्छ। पाकेको टमाटर लाइकोपिन भन्ने तत्त्वले भरिपूर्ण भएको हुन्छ। लाइकोपिनले गर्दा टमाटर शक्तिशाली एन्टिअक्सिडेन्ट हो। एन्टिअक्सिडेन्टको काम भनेको शरीरमा रहेका खराब मृत कोषहरूलाई बाहिर निकाल्नु हो। त्यसैगरी मुटु रोगबाट बचाउने र घामको तापक्रमबाट बचाउने, क्यान्सर जस्ता रोगहरू लाग्न नदिने काम एन्टिअक्सिडेन्टको हुन्छ। त्यसैले टमाटर, गाजरहरू नियमित सेवन गर्नुहोस्। त्यसैगरी हरियो सागपातहरू सबै नै मुटुको लागि राम्रो हुन्छ। यी खानामा fibre, vitamin C, potassium, beta carotene, magnesium, folate, calcium पनि हुने भएकाले मुटुको लागि, पेटको लागि धेरै फाइदाजनक हुन्छ। त्यसैगरी एभोकाडो खाने गर्नुहोस्। एभोकाडोमा पाइने मोनो अनस्याचुरेटेड फ्याट र पोटासियमले तपाईको खराब कोलेस्ट्रोल घटाउने र ब्लड प्रेसर नियन्त्रण गर्दछ र मुटु रोग लाग्नबाट बचाउँदछ। हरियो भेज आइटमहरू सागपात, ब्रोकाउली, मुला, गाजर, टमाटर जस्ता भेज सब्जीहरू तेलमा तारेर मसालेदार बनाएर खानु हुँदैन। सकिन्छ भने काँचो खाने, नभए उसिनेर, नभए साधारण नुन तेल हालेर सादा बनाएर खाने गर्नुपर्छ। 5 नम्बरमा छ सिडहरू खानुहोस्, जसमा ओमेगा 3 फ्याटी एसिड, फाइबर पाइन्छ, जसले मुटुको लागि धेरै राम्रो गर्दछ। आलस, जो पेटको लागि अत्यन्तै राम्रो मानिन्छ, साथै मुटुको लागि पनि। फ्ल्याक्स सिड अर्थात् आलस खाने गर्नुहोस्। आलसमा फ्याटी एसिड धेरै मात्रामा रहेको हुन्छ र फाइबर पनि। आलसलाई अचारको रूपमा बनाएर खाने गर्नुहोस्। यदि तपाईँको ब्लड प्रेसर हाई छ भने नियमित 30 ग्राम आलस खाने गर्नुहोस्। ब्लड प्रेसर घटाउनलाई सहयोगी हुन्छ र पेटको लागि पनि अति राम्रो हुन्छ। त्यसैगरी भटमास पनि मुटुको लागि राम्रो हुन्छ। हरियो भटमास उसिनेर खाने गर्नुहोस्। हरियो भटमासको कोसासहित उसिनेर खाने गरेमा स्वास्थ्यको लागि अति राम्रो फाइदा पुर्याउँदछ। त्यसैगरी ओखर खाने गर्नुहोस्। ओखरमा फाइबर, कपर, म्याग्नेसियमको अति राम्रो स्रोत हो। नियमित एक दुईवटा टुक्रा मात्रै ओखर खाने गरेमा पनि खराब कोलेस्ट्रोल एलडीएल को मात्रा शरीरमा कम हुन थाल्छ र मुटु रोग लाग्नबाट बचाउँदछ। 6 नम्बरमा छ दाल अथवा बिन्स आइटमहरू खाइरहनुहोस्, जस्तै सेतो चना, कालो चना, राजमा, बोक्रा सहितको हरियो मुङ दाल जस्ता सिड आइटमहरूमा फाइबर प्रशस्त पाइने भएकाले कोलेस्ट्रोल घटाउने र मुटु रोग लाग्नबाट बचाउँदछ। 7 नम्बरमा छ रातो चियाको सट्टामा ग्रिन टी पिउनुहोस्। ग्रिन टीमा एन्टिअक्सिडेन्ट पाइन्छ र शरीरमा इन्सुलिनको मात्रालाई पनि मिलाउँदछ। जापान, चाइनामा सबैभन्दा बढी ग्रिन टीको खपत हुन्छ। ग्रिन टी पिउने गरेमा मुटुको लागि धेरै राम्रो हुन्छ। ग्रिन टीमा पाइने पोलिफेनल र क्याटेचिन भन्ने तत्त्वले गर्दा तपाईको शरीरको कोषहरू ड्यामेज हुनबाट बचाउँदछ, प्रेसर बढ्नबाट बचाउँदछ, खराब बोसो शरीरबाट पगाल्न थाल्छ र शरीर स्फूर्ति भएको अनुभव हुन थाल्छ। वजन घटाउन चाहने मानिसहरूले पनि ग्रिन टी पिउनु लाभदायक मानिन्छ। पेट बढेका मानिसहरूले पनि ग्रिन टी पिउनुपर्छ। ग्रिन टी नियमित पिउने गर्नुहोस्, यसले शरीरको लागि धेरै फाइदा पुर्याउँदछ। रातो चिया, दुध चिया बिस्तारै बिस्तारै छोड्दै जानुहोस्। 8 नम्बरमा छ ओलिभको तेल खाने गर्नुहोस्। मुटुको लागि अत्यन्तै राम्रो हुन्छ ओलिभ ओइल अर्थात् जैतुनको तेल। ओलिभ ओइल स्वास्थ्यको लागि महत्त्वपूर्ण पोसिलो तेल हो। एन्टिअक्सिडेन्ट तत्त्वले भरिपूर्ण ओलिभ ओइल कतै सुन्निएको, ठोकिएको ठाउँमा मालिस गर्नको लागि पनि अत्यन्तै राम्रो हुन्छ। जिउ दुखेमा अथवा हातखुट्टा सुन्निएमा, हातखुट्टा दुखेमा ओलिभ ओइलले मालिस गर्ने। दर्शकवृन्द, मुटुलाई खराब गर्ने अथवा केही खाना तथा आहारहरू, पेय पदार्थहरू छन्, हेरौँ ती के के हुन् त। प्रोसेस गरेर बनाइएका मिट अथवा मासुहरू नखानुहोस्। धेरै गुलियो खानेकुराहरू नखानुहोस्। धेरै गुलियो हुने नरम टाइपका पेय पदार्थहरू नपिउनुहोस्। धेरै चर्को नुन भएको खाना तरकारीहरू नखानुहोस्। तातो घामबाट आएर अथवा मुटुको धड्कन धेरै बढेको बेलामा चिसो पानी नपिउनुहोस्। धेरै तेलमा तारेको, धेरै तेलै तेल भएको खाना नखानुहोस्। मदिरा नपिउनुहोस् र चुरोट नखानुहोस्। त्यसैगरी खैनी, सुर्ती यस्ता अखाद्य पदार्थहरूबाट टाढै बस्नुहोस्। शरीरको लागि खराब गर्ने यस्ता खानाहरू खानै परे पनि धेरै कम खानुहोस्। यसले फाइदा भन्दा पनि धेरै बेफाइदा पुर्याउँदछ। दर्शकवृन्द, नेपाली हेल्थ टिप्स च्यानलबाट दिइरहेको स्वास्थ्यमूलक जानकारी तपाईहरुलाई कस्तो लागिरहेको छ? कृपया तल कमेन्ट गर्नुहोस्। तपाईहरुको सल्लाह र सुझाव हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण मार्गदर्शक बन्नेछ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर पनि गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।